धानबालीलाई मल अभाव हुन नदिनका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अर्थ मन्त्रालयसँग थप 3 अर्ब रुपैयाँ बजेट माग गरेको थियो। तर अर्थ मन्त्रालयले एक साता अघि मात्र बजेट निकासा गरेको हुँदा समयमा मल ल्याउन नसकिने कृषि मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले यस वर्ष धानबाली रोप्ने समयमा किसानले मलको समस्या भोग्नुपर्ने अवस्था देखिए पनि यसको समाधान गर्ने बताउनु भएको छ। तत्काल समस्या समाधान गर्न कृषि सामग्री कम्पनीलाई निर्देशन दिइसकेकाले मल अभाव हुन नदिन वैकल्पिक उपाय लगाएर पनि आपूर्ति गर्ने मन्त्री खनालको भनाइ छ। आगामी दिनमा मलको अभाव हुन नदिन यसको भण्डारण क्षमता विस्तार गर्ने योजना मन्त्रालयले अगाडि सारेको छ। भारतसँग सीमा जोडिएको प्रमुख 5 नाकामा 20-20 हजार मेट्रिक टन भण्डारण क्षमता विस्तार गर्ने तयारी सरकारको छ। भैरहवा, वीरगञ्ज, विराटनगर, काकरभित्ता र गैरीफाटमा 20-20 हजार मेट्रिक टन भण्डारण क्षमता विस्तार गर्ने सरकारको तयारी छ। कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले अर्थ मन्त्रालयले राखेको शर्त कृषि मन्त्रालयले पुरा गर्न नसक्दा समयमा बजेट उपलब्ध हुन नसकेको हो। अर्थ मन्त्रालयको शर्त पुरा गर्न नसकेपछि मुख्य बाली धान रोप्ने बेलामा मल अभाव देखिएको हो। अर्थ मन्त्रालयले मलमा दिँदै आएको 70% अनुदानलाई 50%मा झारेर अन्तर्राष्ट्रिय मूल्यका आधारमा बिक्री मूल्य समायोजन गर्न कृषि मन्त्रालयसँग शर्त राखेको थियो। त्यसपछि मल खरिद प्रक्रिया अवरुद्ध भएको हो। कृषि मन्त्रालयको विशेष पहलमा अन्ततः अर्थ मन्त्रालयबाट मल खरिद गर्न 3 अर्ब रुपैयाँ बजेट निकासा गरेको छ। बजेट निकासा भएपछि कृषि सामग्री कम्पनीले 1 अर्ब 88 करोड रुपैयाँ मूल्य बराबरको 55,000 मेट्रिक टन मल कोलकाताबाट आयात गर्न लागेको हो। आयात गरिएका सबै मल नेपाल भित्रिएका अझै 50,000 मेट्रिक टन मल अपुग हुन्छ। मल खरिद गर्न अर्थ मन्त्रालयबाट निकास भएको 3 अर्ब रुपैयाँमध्ये 1 अर्ब 88 करोड रुपैयाँ मात्र खर्च हुने देखिएको छ। बाँकी 1 अर्ब 12 करोड रुपैयाँ फ्रिज हुने देखिन्छ। चालु आर्थिक वर्ष सकिन लाग्दा बजेट निकासा भएकाले खरिद सम्बन्धी सबै प्रक्रिया पुरा गर्दा समयमा मल ल्याउन नसकिने दाबी उनको छ। कम्पनीसँग अहिले 32,000 मेट्रिक टन अनुदानको मल मात्रै मौजात छ। कृषिको उत्पादन तथा उत्पादकको अभिवृद्धिका लागि देशभरि वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। तर 4 देखि 5 लाख मेट्रिक टन मल वितरण गर्न सके पनि त्यसको अभाव भने हुँदैन। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 2070 र 71मा 2,32,879 मेट्रिक टन मल वितरण भएको थियो। 2071-72मा 2,98,858 मेट्रिक टन र 2072-73मा 2,58,879 मेट्रिक टन रासायनिक मल वितरण भएको थियो भने 2073-74मा 3,28,216 मेट्रिक टन र 2074-75मा 3,48,834 मेट्रिक टन मल वितरण भएको कृषि मन्त्रालयको तथ्याङ्कमा छ। मन्त्रालयले चालु आर्थिक वर्षमा खरिदका लागि करिब 6 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ।